धने दाई।
हे रातो माटो सेतै छ कमेरो, नजिक हैन टाढै छ घर मेरो, डाँडै फुर्के सल्लो। मयाको गाम त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो। दसैँ आयो, कमेरो माटो ल्याइएछ, च्याप्प घर पोत्न पर्ला के रे। आउनु छ गौथली? ल ल ल आउनुहोस् है। अब दसैँ पनि नजिकै आउँदैछ, सेतो कमेरो रातो माटो ल्याइएछ, दुःख गरी गरी मजाले घर पोतिन्छ अब, होइन गौथली नानी?
हो नि धने दाई।
आउनु हो।
धने दाई, म नि एउटा गीत गाउँछु है।
लु नि त ल, सुनिहालौँ।
फेरि आयो दसैँ र तिहार, आऊ है पियारा।
जाद्रै मिठो गाउ गाँठे गौथली नानी, मेरो त मनै हर्र भयो। एकछिन बिसम, जाद्रै धौ पनि भयो।
हुन्छ दाई।
आय, आय, आय। कति धौ भयो गाँठे, पसिना नि के विधि आएको यस्तो, गर्मी पनि के विधि हो, जाद्रै गर्मी भयो गाँठे।
अनि धने दाई, यसपालिको दसैँमा बाबियो काटेर पिङ हालेर मस्तै रमाइलो गर्नुपर्छ है।
भइहाल्छ नि गौथली नानी, सबै मिलिजुली मस्त रमाइलो गर्नुपर्छ।
अब धने दाईले अमृत पिउनु भयो भने त्यसै रमाइलो हुन्छ, हामीलाई पो गाह्रो भयो।
किन गौथली नानी, तपाईँहरूले अमृत पिउनु हुँदैन र?
छ्या, त्यस्तो कुकुरको मुत पनि कसले पिउस्?
नानी, खाने चिजलाई त्यस्तो छ्या भन्न हुँदैन के। तिमीले नखाए नि मैले त खान्छु नि।
रौसी राम्रो चिज होइन के धने दाई, अबदेखि खान छोडिदिनुहोस्।
त्यो त हो गौथली नानी, रौसी छोड्छु भन्छु छोड्छु भन्छु, यी मौसम र परिस्थितिले च्यालेन्ज गर्यो गरेछ, अनि कसरी छोड्ने हो र?
बिस्तारै बिस्तारै खान छोड्नुपर्छ के दाई।
हुन्छ नानी, कोसिस गर्दैछु के रे, कोसिस जारी छ। बरु टाइम पनि भयो, रातो माटो कमेरो लिएर आइएछ, अब घर आफै हो यताउता गर्ने, घर स्याहार्न पर्यो, दसैँ आयो, बरु जाम के रे।
हुन्छ दाई,
ल यसो बोक्नु, म घुचाडिदिन्छु हजुरलाई भारी, अनि मेरो ल ल बस्नु, ल ल ल ल, बरु मलाई नि यसो
हुन्छ हुन्छ,
सहायता गरिदिए कति राम्रो हुन्थ्यो।
गरिदिइहाल्छु नि दाई पनि।
ल ल जाम।
ल जाउँ। दाईको घर त यसपालि चिटिक्क हुने भयो है।
हुन पर्यो के नानी, चाडबाडले हात हालेको छ क्या नि त। ल नानी, म अब यताबाट लाग्छु, तपाईँ आफ्नो घर यताबाट जानु नि होला। ल है त, राम्रोसँग जानु।
ल ल हुन्छ दाई, म नि गएँ है।
ल ल ल ल।
चाडबाड लागिसक्यो, रातो माटो सेतो कमेरोले घर सिँगार्नु पर्ने। यसका बाउ छोरी कहाँ मुन्टेका होलान्, यति बेलासम्म आएका छैनन्।
होइन आमा, किन एक्लै एक्लै फतफतान बहा?
अब अरू कोसित फतफताम र घर आए एक्लै छु, न तेरा बा छन् न त छेस्।
म त यहीँ छु त के रे। अनि आमा, बा खै र, कता जानुभयो र?
खै खेतातिर जान्छु भन्दै गएका हुन्, यत्खेरसम्म आएका छैनन्, कता मुन्टेका हुन् कुन्नी।
आउनु होला नि आमा, जता गए पनि।
अब आउन त आउलान् के रे, सबैले घर सिँगारिसके, हामीले घर सिँगार्ने होइन र?
घर त सिगार्ने आमा, म रातो माटो कमेरो लिन जान्छु, हजुरले घरको काम गर्दै गर्नु न।
अब तँ एक्लैले कति पो ल्याउँछस् र?
कति चाहियो र? अहिलेलाई चाहिने ल्याउँछु के रे।
हुन्छ हुन्छ।
यो बोरा र नाम्लो कता रहेछ?
ओ हेर त त्यता छ।
ल आमा, म रातो माटो र कमेरो लिएर आउँछु, तपाईँले घरको काम गर्दै गर्ने।
हुन्छ हुन्छ।
होइन, कहाँ जाने कुरो गरिचिस्?
ए बा पनि आइसक्नु भएछ। म त रातो माटो र कमेरो लिने हिँडेँ कि। अनि त्यो बोराको चाहिँ के हो नि?
यो त्यही रातो माटो र कमेरो हो का? अब किन जान पर्यो? परै छैन जान। बरु मैले कमेरो छेप्छु, आमा छोरीले लिपाउला।
घरको काम गर्न नि जाने रहेछौ।
घरको काम मैले नगरेर कसले गर्छ त नि? ल छोरी जाऊ त, बाल्टी र गमला लिएर आऊ। मैले यहाँ बोरा सोरा खोल्छु, यसो उसो गर्छु, तिमीले नि यसो उसो यताउता मिलाऊ है। त्यो खाटामा कपडा सपडा खन्। आज कमेरो छेपिने भइयो।
आमा, ए पहेँलो बाल्टी हो?
नानी त्यही बाल्टी र पोचारी लिएर आइज।
यो माटो पनि फेरि पुरै डल्लै डल्लो छ, यसलाई फुटाल्न पर्ने होला के हो कसो हो।
यो झोल त सबै लान अहिले माटो लाए पनि झ्याउ हुन्छ।
ल्याऊ ल ल ल ल्याऊ
ल्याउ।
ल्याऊ राख।
ए बुढा, यो खाट पनि सार्ने होला त बाहिर।
खाट सारामला के रे, बरु त्यो कपडा सपडा यसो भित्र लैजाऊ है, हटाऊ।
ल ल, पानी पनि ल्याउ।
अँ अँ ए पानी कस्तो पानी त चाहियो के रे भने बुकै छेप्ने हो र। जाऊ पानी सानी लिएर आऊ। यताउता यस्तो डल्लै डल्ला माटो खन् के हो नि। अब पानी हालिदिएपछि त्यतै भिज्ने त होला के रे।
अलि डल्लो नभएको ल्याउनु पर्थ्यो र अब यसलाई फुटाल्नै पर्छ नि।
अँ भनेर हुन्छ के रे त्यहाँबाट।
पानी पनि बाल्टी पनि सानो भयो, पानी पुग्छ कि नै?
माटो फेरि डल्लै डल्लो छ। कमेरो त चाले झैँ ल्याएको छु को बुढी। ल हेर त, ओहो
नानी यो मिच्दो डल्लो त मिच्न पऱ्यो के अरे नि।
ए यस्तो डल्लै डल्ला रहेछ माटो त।
कमेरो त यति राम्रो छ गाँठ्यो। आहा ल हेर त,
कमेरो त राम्रो रहेछ।
कमेरो त राम्रो छ क्या एकदम, चाले झैँ गरेर ल्याएको। त्यो च्यापचुप बनाऊ है छोरी।
ल ल
फुटाउनै नसक्ने डल्ला
अब हुन्छ नि त के अरे भने सबै भने जस्तो कहाँ हुन्छ र?
ल कहाँ माटोले त
भने जस्तो हुने यहाँ त के चाहिन्छ तोर त? भने जस्तो हुने भए अहिले मैले पेलन चलाएर हिँड्थेँ।
पुग्दैन।
ल पानी पानी हल्का पानी राख त त्यहाँ, झ्यापझुप छेप्न पर्छ। कत्रो छ र यो घर, सानो सानो छ, सानो परिवारको सानै घर।
बरु नपुगे पछि भिजाउँला,
हुन्छ क्या हुन्छ
किन नोक्सान गर्ने र भिजाएर
हो। ल भयो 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 भयो, ल्याऊ पानी यहाँ राख त थोरै।
भयो क्या
अनि त्यो कुचो ल्याऊ, पुग्छ।
पुग्छ।
कमेरो छेप्ने कुचो ल्याऊ कि नै?
त्यो पनि कता छ पनि नानी देखिँदैछ तैँले।
ए यहीँ रहेछ, यहीँ रहेछ, तयार पारो हो क्या, यता तल झारो। ल यो झ्यापझुप मैले कमेरो छेप्छु, तिमीहरू लिपाउ ल। यो यहीँ राख अहिले ल। ट्याकटुक बनाएर अब दसैँ आउन पनि धेरै छैन, कसो गर्ने हो के गर्ने हो, झ्याप्प कम्मरमा बाँधेर कसियो भने त कसो नसकेला र भने।
माटो नि रातो अलि रहन्छ कि।
अलि पानी राख,
रातो होइन, अहिले यसलाई लाउने हो, पछि गेरु ल्याएर लाउने हो।
ल नानी मिच्दो मसिनो गराए।
ल हेर कति बाक्लो भयो यो। अलि पानी थप त छोरी, पानी थपेपछि मेलो पनि अलि छिटो सर्छ, ठ्याकठुक हुन्छ, छिटो हुन्छ।
के माटो नि खासै रातो रहन्छ।
अनि बुढी त्यो खाट पनि त बाहिर निक्लने होला के रे, त्यसलाई हामी बुढाबुढीले ट्याकटुक बाहिर निकालौँ।
त्यही त नि।
छोरी यहाँ ट्याकटुक गराऊ है, यो रेडी भयो लगभग लगभग कमेरो, त्यसलाई अलि मजाले घोला ल।
म पनि आउनुपर्छ।
अब पर्दैन हे, यति त बुढाबुढीले सकिहालिन्छ नि।
ए बा
ल ल्याउ ल्याउ ल्याउ, गरुङ्गो त छ नि, कहाँ नभएर हुँदो र गरुङ्गो। अलि राम्रो है बुढी।
भयो कि एउटी बुढी नि सलत्तै जाल्यौ र।
ए सुस्ता उभिउ त त्यहाँ।
ल ल अलि राम्रो तलतिर हेरेर।
आमा म सकिनँ नानी, आइज त।
ओ ल ल ल जाऊ त। ल ल ल ल अँ भारी छ नि यो।
आउ त, कति भारी भएछ कि यो त। ल
ल तिमी त्यहाँ गर त हो, यो कमेरो लैजाऊ तिमीले त्यहाँ खाटा राख। ल ल ल ल बिस्तारै, माटो फेरि जतनामको बोकेछु का।
केही हुन्न, दिनदिनै त चाहिन्छ लिप्न त। गएका बेला पनि गर्छु सजिलो हुन्छ।
ल अब यो रेडी भयो ह, म माथि गएँ है उताबाट पछाडितिरबाट, अनि माथि छेप्छु र तल फेरि तिमीहरूले लिपपोत गरौला।
यो बाल्टी लाने होइन र
बाल्टी तलबाट पुग्न देऊला के भने कहाँ मैले कसरी सक्छु त नि। छानो पनि धेरै वर्ष भएर आयो कि कसो हो यस्तो। यहीँबाट सुरु गर्न पर्ला। त्यो कुचो ल्याउ त यहाँ जालो सालो फाल्नु पर्यो क्या पहिला,
नानी, यो कुचोले त
अलि मजाले फाल है।
ल
ल हेर न कहाँ हो दिएको फेरि,
समाते त हुन्थ्यो गरा,
समात्ने त हो के रे, अलि स्याट्ट फाल न उहाँ खाए झैँ गरेर। ल ल त्यहाँ यताउता सबै मिलाउ त, खासै जालो छैन भएको फाले।
जालो सालो फाल्दै गर्नु है।
त्यो बाल्टीको कमेरो ल्याऊ
ल राम्रोसँग गर्नु है।
ल्याऊ। ल ल
लाउनु यो पुग्नु त, समात्नु न, यहाँभन्दा त सक्दिनँ म, होची छु।
ल ल ल ल्याऊ। धेरैका अब यहाँ ल्याए पनि है
है अड्डेर छाप्नु होला।
अड्डिएर छेप्ने त हो कि रे। अब यहाँ समातिदिने मान्छे छैन, उयो घाँटी यहाँ भिरेर छेप्ने त होला कि। यस्तो आपत। तल चुए कि यो कमेरो बुढी, तल चुए कि यताबाट कमेरो?
हजुर अहिलेसम्म त चोरेन के।
ल ल जात्रै राम्रो बसो कमेरो। पर खोल साडा ल्याएको कमेरो खाल्टाडा राम्रो रहेछ कमेरो त। त्यहाँ छोरी यसो फेरि कुनातिर गएर बस्लिन् फेरि, तिनी काम खासै गर्दिनन्, कम काम गर भए। जात्रै भर कि छैन यो केटी।
ल ल म काम गर्छु, हजुरले राम्रोसँग गर्नु है।
अँ ल ल छ्याप छ्याप भयो होला।
आमा सक्यो यता अब?
अँ यहाँ सकिसक्यो नानी, माटो लगाऊ है तिमीले। ल म यतातिर हान्छु। माटो पनि सबै जमिसक्यो।
आमा कमेरो लाएर सक्यो?
अँ मैले पनि सक्न लाएँ।
ए ल ल मैले पनि सक्छु एकछिनमा।
ल हेर, मैले माथि भ्याएँ, आमा छोरीले चिटिक्क पारेछन्। हेर त, अहिले घरले त रूप रङ्गै फेरो के रे, दसैँ आए जस्तो त बल्ल पो भयो।
बल्ल बल्ल भ्याइयो।
त्यही त नि,
बुढी त्यो कमेराको बाल्टी लिएर आऊ, हामीले यता पखाल्दै गरौँ। ए हात खुट्टा नि धुन पर्यो।
त्यही त।
छोरी यो सिधा बनाएर ट्याक्क च्यापचुप सकेर आऊ है, उता हात खुट्टा धुन।
ल ल बा हुन्छ।
ल आऊ आऊ गर्छिन्, जे होस् घर चाहिँ चिटिक्क पर्यो।
आमा यो यतै लिएर आऊँ।
कुचो धोएर उता सुकाउनुहोस् त,
ल ल,
काम लाग्छ कि फेरि।
काम लाग्ने होइन फेरि आइसल यही कुचोले गरौँ ल के रे।
त्यही त।
बल्ल बल्ल भ्याइयो।
ए भ्याइयो छोरी, ल ल ल ल हात धौ ल,
बा दिनु त पानी। अझ थोरै दिन त मुख धुन पर्यो, यस्तो नङभरि लाएर।
पर्ख्यो है। ल भयो भयो,
अझ थोरै दिनु।
मुख पनि धौ। ल छोरी, अब काम पनि सकियो, आज तिमीले बनाएको हातको चिया खान पर्यो, चिया बनाऊ त।
ल ल म चिया बनाउँछु, तपाईँहरू छिटो गरेर आउनु है।
ल बुढो,
है भन न।
दसैँ आउन लागिसक्यो, दसैँलाई अलिकति पैसा जोडजाम गर है, निख्रेर बस्न हुन्न। छोरीले मासु खान खोज्ली, नयाँ कपडा लाउन खोज्ली,
ल क ल, दसैँ आउन 10-12 दिन बाँकी छ, के हेर्न आत्ति छ र?
आतुरी त लगाइहाल्छ नि, भित्रबाट निकालेर खर्च गरौँला भन्नु छैन। अनि
आमा चिया सेलायो आउनु।
ल ल त्यता राख्दै गर, हामी आउँछौँ।
ल जाम, चिया त खानु पर्यो, छोरीले बनाएको मिठो। कुचो नि उतै लर सुकाइदिउँ। बनायौ चिया?
अँ
ल अब त यो गलबन्दिन त है।
सेलाउन लागिसक्यो।
आहा, चिया त मिठो बनाइछन्, जति काम गरे थाकिए थियो, यो चिया खाँदा त पुरै आनन्द आयो, थकै मेटियो गाँठे।
त्यही त नि।
अब दसैँ आउन नि नजिकै छ, धेरै दिन छैन, लगभग लगभग आउन आइसक्यो, पिँढी उक्लन मात्रै बाँकी छ। यसो के के ल्याउने कसो ल्याउने हो भने बुढी।
ल ल।
अनि छोरीलाई नि के चाहिन्छ कसो चाहिन्छ, दसैँमा राम्रो लुगा लाउने हो ल्याउ, त्यो पनि गरौँ ल। कति मिठो चिया बनाएकी मेरी छोरी, स्याबास।
आयो माने दाई।